पुण्य सर, स्वागत छ तपाईँलाई खासकुरा.कममा।
Thank you so much, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ नि तपाईँ?
ठिक छु।
यो तपाईँ अलिकति पछाडि जानु त, यहाँनिर यो तपाईँ फेरि यस्तो देख्यो क्या ल। यो हामीले तपाईँको श्रमदान स्थलमा तपाईँ र मैले भेट भएका छौँ होइन। तपाईँले यो सेतो टी सर्ट पनि लगाउनु भएछ, त्यहाँ चाहिँ देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भनेर स्लोगन रहेछ होइन। खास यो श्रमदानलाई तपाईँले एज अ बौद्धिक व्यक्तित्व तपाईँले कसरी निहालिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब यो श्रम अभियान आफैमा एउटा महान काम हो होइन।
हजुर
श्रम गर्नुपर्छ, श्रम बिनाको जिन्दगी पाखण्डी हुन्छ।
हजुर
जस्तो देशकै लागि बाँचौँ, देशकै लागि मरौँ, देशकै लागि सङ्घर्ष गरौँ भन्ने जुन भावना छ, त्यो भावनालाई म भयङ्कर सम्मान गर्छु।
हजुर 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 हजुर
र आदरणीय जनमेयर हर्क साम्पाङज्यूको यो अभियानलाई ऐक्यबद्धता प्रकट गर्न, सघाउ पुर्याउनको निम्ति म पनि आएको छु।
हजुर हजुर हजुर
र श्रम बिना ठगेर खाने जिन्दगी भनेको सबभन्दा घृणित जिन्दगी हो र यो जिन्दगीलाई घृणा गर्नुपर्छ।
हजुर हजुर हजुर
र यहाँ काठमाडौँको गोकर्णेश्वर मन्दिरमा भेला भएर श्रम अभियान अहिले भव्य रूपमा सञ्चालन भइरहेको छ।
हजुर हजुर हजुर
पसिना बगाउँ, ट्रेडमिलमा गएर होइन कि श्रम अभियानमा भन्न चाहन्छु।
हजुर
देश निर्माणको लागि श्रमै चाहिन्छ।
हजुर।
श्रमलाई माया गरौँ, सम्मान गरौँ, देश बनाउँ।
तपाईँले हर्क साम्पाङको बारेमा धेरै बोल्नु भएको छ पक्ष विपक्षमा होइन। आज म तपाईँलाई हर्क साम्पाङ छोडेर यहाँ काठमाडौँ हर्क साम्पाङ टिमलाई नेतृत्व गरिरहेका युवा नेता, युवा भाइ जितेन बान्तावाको बारेमा तपाईँलाई सोध्न चाहन्छु। तपाईँलाई केही थाहा छ उहाँको बारेमा?
जितेनजीलाई म राम्रोसँग चिन्दछु।
हजुर
उहाँ सक्रिय हुनुहुन्छ, जुझारु हुनुहुन्छ।
हजुर
उहाँले सुरुवाती चरणमा एक दुईजनासँग मिलेर, खास गरी आर्यन भाइ, उहाँ मिलेर यो अभियान सञ्चालन गर्नुभएको हो।
हजुर हजुर
र उहाँ एकदम कर्मठ हुनुहुन्छ, कडा पनि हुनुहुन्छ,
हजुर हजुर हजुर
काममा उहाँ मिजासिलो पनि हुनुहुन्छ। र उहाँको लगन, उहाँको परिश्रम, उहाँले यहाँ हर्क साम्पाङज्यूको जुन ढङ्गको एउटा श्रम अभियान छ त्यसलाई उचाइमा पुर्याउन जुन योगदान दिनुभएको छ त्यो अविस्मरणीय छ।
हजुर हजुर हजुर
र यति धेरै मान्छे अहिले जम्मा हुनुभएको छ, यसको लागि पनि उहाँले योगदान गर्नुभएको छ।
हजुर हजुर। खास यो श्रमदानको बारेमा म तपाईँलाई अलिकति सोध्न चाहन्छु। पहिला यो देश त वास्तवमा श्रमले नै बनेको हो होइन, राजा महाराजाहरूले नै श्रम गराए। अहिलेको यो श्रमदानको प्रभाव चाहिँ तपाईँको काठमाडौँमा वा नेपालमा कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, देश बनाउन त श्रम गर्नै पर्छ।
हजुर
श्रम, पुँजी, प्रविधि जम्मैलाई एकत्रित गरेर मात्रै स्वदेशी लगानी, स्वदेशी श्रम, स्वदेशी पुँजी यहाँ सदुपयोग हुनुपर्छ।
हजुर हजुर
नेपालीहरूले विदेशमा गएर पसिना बगाएर श्रम गरेर यो देश बन्दैन।
हजुर हजुर
यो देश बनाउनु छ भने दुःखै गरेर पनि यहीँ बस्नुपर्छ, श्रम गर्नुपर्छ।
हजुर
राजनीतिमा लागेका मान्छेहरू खुट्टा हल्लाएर खानु हुँदैन।
हजुर
अहिले कतिपय राजनीतिज्ञहरू क्लब जोइन गरिरहेका छन्, जिम जोइन गरिरहेका छन्, किनभने उनीहरू श्रम गर्दैनन्, इजी मनी आर्जन गरिरहेका छन्।
हजुर आहा हजुर
भ्रष्टाचार मुक्त समाज, श्रमलाई सम्मान र प्रेम गर्ने समाज निर्माणको यो अभिभावनालाई हामीले वहन गर्नु छ।
हजुर हजुर
म पनि यो कुरामा ऐक्यबद्धता जारी गर्छु। हर्क साम्पाङज्यूको यो अभियान देशव्यापी फैलियोस्, शुभकामना।
हजुर। हस्, धन्यवाद सर, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यतिखेर श्रमदान स्थलमा छौँ र काठमाडौँका संयोजक आर्यन राईजीलाई हामीले यहाँ भेटेका छौँ। हामी उहाँसँग केही विषयमा कुरा गर्ने चेष्टा गर्छौँ। आर्यन सर, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम छ।
तपाईँहरूको टिम त अहिले त कमिला शैलीमा बढिरहेको देखिन्छ। यो तपाईँको यो टिमलाई देखेर अन्य दलहरूले तपाईँलाई खेदेका त छैनन् नि?
अब खेद्न त किन नखेद्ने र, तपाईँले देख्नु भएको छ यति धेरै हिजो आज यो हप्ता 10 दिनमा थुप्रै विरोधीहरू देखेँ क्या मैले, यसो हेरेको है।
हजुर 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 आहा
थुप्रै त ठिकै छ, उहाँले त उहाँको लोकतान्त्रिक अधिकार हो, लोकतान्त्रिक अधिकार हो, त्यसलाई नराम्रो लिनुहुन्न।
हजुर हजुर। हामीले हर्क साम्पाङजीको बारेमा धेरै चर्चा गऱ्यौँ कि आज हामी तपाईँहरूसँग अलिक फरक विषयमा कुरा गर्दैछौँ।
हजुर,
तपाईँको काठमाडौँको संयोजक जसले चाहिँ यो श्रमदानलाई श्रमदाताहरूलाई परिचालन गरिरहनु भएको छ, जितेन बान्तेवाजी, उहाँको बारेमा तपाईँको धारणा के छ?
राम्रो छ, राम्रो गर्नुभएको छ, राम्रो गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अब चाहिँ उहाँले निस्वार्थ भावले जुन काम गरिरहनु भएको छ, अब हाम्रो टिममा उहाँ चाहिँ विशेष चाहिँ हामीले यो परिचालन गर्नुभन्दा पहिला थुप्रै कार्यक्रमहरू पनि काठमाडौँमा गऱ्यौँ।
हजुर हजुर
त्यसपछि एउटा ठुलो हामीले आन्तरिक बैठक राखेका थियौँ।
हजुर
त्यो बैठकमा मैले के भनेको थिएँ भने विशेष गरी अरू थुप्रै साथीहरू आफ्नो आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ र अलिकति चाहिँ सामाजिक क्षेत्रमा अलिकति चाहिँ प्रख्यात व्यक्तिहरू जो चाहिँ प्रचार प्रसार क्षेत्रमा काम गर्नुपर्छ होला भनेर मैले हाम्रो चाहिँ जितेन बान्तावा र चाहिँ मन्दिर मोक्तान दुईजनालाई मैले चाहिँ यो कुरा भनेको थिएँ।
हजुर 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 आहा
त्यस पछाडि म लगत्तै काठमाडौँ भेले भएर बाहिर गएँ। त्यस पछाडि काठमाडौँमा टी सर्टको अभाव थियो कि थुप्रै अभावहरू थियो।
हजुर आहा आहा हजुर
हामीले पहिला छाप्न खुब प्रयास गऱ्यौँ, तर अरू अरू व्यवस्थापन गर्दाखेरि सकेका थिएनौँ।
हजुर
अनि धरानबाट मैले थुप्रै टी सर्टहरू मगाएको थिएँ, त्यहाँ पनि त्यसै त्यसै त हुने होइन, अब चाहिँ भनेको बेला नहुने, अब चाहिँ नपुग्ने।
हजुर। हजुर हजुर। हजुर।
अनि सेकेन्ड लटमा चाहिँ मेयर साम्पाङसँग म आफैले चाहिँ छलफल गरेर काठमाडौँमा चाहिँ अब टी सर्ट आफै छाप्नु पर्ने भयो भन्ने कुरा भयो।
हजुर हजुर।
छाप्ने हुन्छ छाप्नुहोस् भनिसके पछाडि यहाँ चाहिँ हाम्रो जितेन अनि हाम्रो चाहिँ मन्दिरा लगायत थुप्रै साथीहरू पनि हुनुहुन्छ, नाम सबैको लिइरहनुपर्छ भन्ने म चाहिँ ठान्दिनँ, सबैले राम्रो काम गर्नुभएको छ होइन।
अह। हजुर। हजुर। अह। अह अह।
त्यस पछाडि म बाहिर हुँदै गर्दा पनि उहाँलाई चाहिँ त्यो टी सर्ट छाप्नलाई सहजीकरण कामहरू गर्ने गरियो। आर्थिक चाहिँ भित्री रूपमा मैले पनि साथीभाइलाई त्यहाँ सहजीकरण गर्ने, देश विदेशमा आबद्ध गरिदिने कामहरू गरिसके पछाडि टी सर्ट छाप्यो।
हजुर।
टी सर्ट छापिसके पछाडि यहाँ राम्रो भएको छ अहिले।
हजुर।
अझ थुप्रै काम गर्नु बाँकी छ, धेरै काम गर्नु बाँकी छ, सुरुवात गर्नुहोस् होइन।
तपाईँहरूलाई आरोप छ क्या सर, आर्यनजी लगायतका पहिलाको टिमले चाहिँ यो यसरी श्रमदाताहरू जम्मा गर्न सकेनन्, तर पछिल्लो समय चाहिँ आर्यनजीहरू चाहिँ यो टिममा चाहिँ टाउके भएर हिँडिरहेछन् भन्ने पनि आरोप छ क्या तपाईँहरूलाई?
हजुर। अब त्यसमा चाहिँ यस्तो छ, त चाहिँ जसले आरोप लाउँछ त्यो उसले बुझ्ने कुरा हो।
हजुर।
त्योभन्दा पहिला हामीले थुप्रै अन्य कामहरू गरेका छौँ क्या।
हजुर हजुर।
चाहिँ तपाईँको चाहिँ यो सामाजिक जो अहिले यो मुभमेन्ट चलेको छ, यो मुभमेन्ट अहिले हामीले जो चलाउनुको पछाडि त हाम्रै कारण हो नि होइन, टिमको कारण हो।
हजुर। अह।
यो व्यक्ति कुनै म व्यक्तिको यसको चाहिँ व्यक्तिगत यसको तपाईँ यो टिमको काम हो, टिमले गरेको हो, यसको तपाईँको चाहिँ आश्रय कुनै व्यक्ति लिनुहुन्न भन्ने मेरो धारणा हो।
हजुर। हजुर। हजुर।
किनभने थुप्रै काम गरेका छौँ, तपाईँले एक एक काम गरेर कुनै दिन देखाउँला, देखाउनु आवश्यक परेको खण्डमा थुप्रै कामहरू गरेका छौँ।
हजुर। हजुर। हजुर।
आन्तरिक रूपमा व्यवस्थापनको कुरा मैले भने तपाईँले के भन्यो भने झन्डै हामी 50 जना जतिको भेला थियो, एउटा मिटिङ बसेको थियो।
हजुर। अह।
त्यो मिटिङमा चाहिँ म आफैले पनि अहिले जति पनि धेरै नयाँ साथीहरू हुन्छ, म आफैले फोन गराएर चाहिँ सबैलाई बोलाएर भित्री रूपमा बैठक राखेर यो कामहरू हामीले गरेका छौँ।
हजुर। अह। हजुर।
अब कोही साथीहरू यहाँ लेख्ने काममा व्यस्त हुनुहुन्छ, कोही साथीहरू चाहिँ आन्तरिक व्यवस्थापनमा व्यस्त हुनुहुन्छ, कोही साथीहरू फिल्डमा व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
विभिन्न सेक्टरमा काम भइरहेछ नि।
हजुर।
तपाईँले यसरी बुझिदिनु पऱ्यो कि जति बाहिर अहिले देखिएको छ नि यो मात्रै काम होइन, यो मात्रै काम होइन।
हजुर। हजुर।
र पहिला हामीले यसरी विरोध गर्न नसक्नुको पछाडि कारण भने चाहिँ हामीलाई टी सर्टको चाहिँ एकदम आवश्यक थियो, अभाव थियो।
अह अह।
अब चाहिँ त्यसमा अलिकति समस्याहरू थिए। अब धरानबाट मात्रै छाप्ने भन्ने कुरा थियो नि पहिला त।
हजुर हजुर।
फेरि अर्को कुरा के पनि थियो भने श्रमदान गरेको 5-6 महिनापछि मात्रै दिने भन्ने हाम्रो टी सर्टको पहिलो नियम थियो क्या।
हजुर हजुर।
त्यसलाई पछि चाहिँ हामीले सहजीकरण अलिक गरेका छौँ। किन भन्दाखेरि काम गर्ने मान्छेलाई दिनुपर्छ भन्ने हिसाबले पछिल्लो समय यसमा चाहिँ मेयरहरूको साम्पाङ लगाए छलफल गराएर चाहिँ धेरै कामहरू गरेका छौँ।
हजुर। हजुर।
आन्तरिक रूपमा सहजीकरण।
पार्टी बनाउने कुरा रहेछ नि तपाईँहरूको, त्यो पार्टी चाहिँ कस्तो बन्छ सर?
हजुर हजुर। अब पार्टीको सवालमा चाहिँ मैले यहाँले के भन्नुपर्छ भने अहिले चाहिँ 79को इलेक्सनबाट चाहिँ पपुलर भएका केही अरू पनि नेतृत्वहरू हुनुहुन्छ, तर र 79मै चाहिँ स्थापना भएका पार्टीहरू पनि छन्।
हजुर। हजुर हजुर। हजुर।
त्यो पार्टीहरू भनेको व्यक्ति केन्द्रित बनाएको छ क्या।
हजुर हजुर।
जब त्यो व्यक्ति सिद्धिन्छ नि पार्टी सिद्धिनेवाला छ।
हजुर। तपाईँले इङ्गित गर्नुभएको चाहिँ हजुर।
तर सुन्नु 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 सुन्नुहोस्, तपाईँले मैले के भन्छु भने इङ्गित कसलाई गरेँ भन्ने कुरा दोस्रो सवालमा छलफल गरौँ।
हजुर। हजुर।
र तपाईँले के बुझ्नुपर्छ भने हर्क साम्पाङ भनेको एउटा आइडल हो अथवा तपाईँको एउटा दर्शन हो होइन।
हजुर। हजुर। हजुर।
यो हाम्रो भौतिक शरीर त पृथ्वीमा अथवा संसारमा कति दिन रहन्छ कसैको ग्यारेन्टी छैन नि, हो नि।
हजुर हजुर। अह।
तर त्यस्तै एउटा पार्टी हामीले निर्माण गर्न खोजिरहेका छौँ जो चाहिँ विचारद्वारा निर्मित पार्टी होइन।
हजुर। तर भन्नेहरूले हजुर।
र हर्क साम्पाङ उनीहरू दर्शन हो होइन।
हजुर।
हर्क साम्पाङ तपाईँ जो अहिले पार्टी निर्माणमा लागेका छौँ, यो पार्टी यस्तो पार्टी बन्छ जो चाहिँ एउटा दर्शन र विचारद्वारा बन्छ, व्यक्ति केन्द्रित पार्टी होइन होइन।
अह। हजुर। हजुर हजुर।
व्यक्ति केन्द्रित पार्टी भनेको व्यक्ति सकेपछि पार्टी सिद्धिन्छ कि, त्यस्तो होइन है।
हजुर। होइन, भन्नेहरूले त तपाईँले व्यक्ति केन्द्रितको कुरा गर्दै हर्क साम्पाङ चाहिँ सबैभन्दा व्यक्ति केन्द्रित छन् भन्ने आरोप लगाएका छन् क्या सर?
यस्तो हो।
हजुर।
त्यो चाहिँ कस्तो भन्दाखेरि नबुझिन्जेल भन्ने हो, बाहिरबाट एनालाइसिस गरेर भन्ने हो होइन।
हजुर। हजुर। हजुर।
श्रम भनेको त सुन्नु न, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने हामी नेपाली सोसाइटीले प्रष्टै के कुरा बुझ्नुपर्छ भने जो कम्युनिस्ट विचारको धारणा छ नि, त्यो विकासको दर्शनको, त्यही श्रमजीवी तपाईँको नागरिकहरूबाट चाहिँ प्रेरित भएर चाहिँ कम्युनिस्ट विचार निर्माण भएको छ होइन।
हजुर। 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 हजुर।
सर्वहारा तपाईँको चाहिँ आम नागरिकको तपाईँको चाहिँ त्यो चाहिँ अवस्थाबाट चाहिँ प्रेरित भएर चाहिँ कम्युनिस्ट विचार अथवा त्यो धारणा चाहिँ तपाईँको चाहिँ निर्माण भएको छ भने हर्क साम्पाङ एउटा विचार हो।
हजुर।
धरानमा के के काम गर्यो भन्ने विषयमा त मिडियाकर्मी साथीहरूले पनि खोज्नु पर्यो।
अह।
हर्क साम्पाङले प्रश्न देखाइदिएको छ क्या, एउटा नेतृत्व भइसके पछाडि के गर्नुपर्छ, अनि नेतृत्वले चाहिँ तपाईँ अथवा हर्क साम्पाङको नेतृत्वमा चाहिँ तपाईँको देश अगाडि बढ्दै गर्दाखेरि के के बन्छ भनेको त हर्क साम्पाङले प्रश्न धरानमा देखाइदिनु भएको छ नि।
हजुर। अह। हजुर। अह।
त्यो एक एक गरी म भनिदिउँ है एक मिनटमा।
हजुर हजुर, प्लिज।
उहाँले औद्योगिक क्रान्ति गर्नुभयो हो, हर्क साम्पाङले नेतृत्व, हर्क साम्पाङको विचार है, मैले व्यक्ति केन्द्रित भनेकै छैन।
हजुर।
हर्क साम्पाङको विचारद्वारा चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ नेतृत्व अथवा देशलाई चाहिँ हर्क साम्पाङको विचारले नेतृत्व गरिरहँदाखेरि पहिलो नम्बर औद्योगिक क्रान्ति हुन्छ। दोस्रो नम्बरमा प्राकृतिक स्रोत साधनको दहन हुनबाट तपाईँको चाहिँ संरक्षण हुन्छ। तेस्रो नम्बरमा यो मुलुकमा तपाईँको विदेशीहरू आउने भनेको नि प्रविधि हेर्न आउने होइन क्या, यो देशको प्राकृतिक र संस्कृति हेर्न आउने हो। त्यो सांस्कृतिक सहर र प्राकृतिक सुन्दर तपाईँको चाहिँ ग्रिन र क्लिन सहर तपाईँको चाहिँ मुलुक बन्छ, हाम्रो देश बन्छ हो।
हजुर।
अर्को कुरो तपाईँको श्रमदानद्वारा सारा नागरिकहरूलाई पहिला फिजिकली हेल्दी बनाउँछौँ, दोस्रो मेन्टली तपाईँको चाहिँ सोसाइटीमा भएका विभेदहरू, विसङ्गतिहरू ती खाल्टोबाट निकालेर हामी समानताको समाज निर्माण गर्छौँ है।
हजुर। हजुर।
तेस्रो नम्बरमा,
हजुर।
पाँचौँ नम्बरमा नेतृत्व अथवा पोलिटिक्स भनेको चाहिँ शासन गर्ने होइन, सेवा दिने ठाउँ हो अथवा सेवा दिने पद हो भनेर चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङका चाहिँ अहिले हर्क साम्पाङको जो विचारद्वारा धरानमा निर्मित भएका विकास, त्यहाँको अवस्था, त्यहाँको चाहिँ कुशल शासनको तपाईँको चाहिँ कार्यले अहिले आम नेपाली नागरिकलाई सन्देश दिइरहेको छ है।
हजुर। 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 हजुर।
र अरू पार्टी, अरू दल, अरू व्यक्ति केन्द्रित विचार दलहरूले अब यो मुलुकलाई के दिए?
हजुर।
एक एक गरेर तपाईँको चाहिँ यो काम भयो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ?
होइन, यस्तो छ सर, तपाईँले सांस्कृतिक क्रान्तिको कुरा गर्दै गर्दाखेरि सुम्निमा पारुहाङ निर्माण गर्दै गर्दाखेरि चाहिँ अन्य पार्टीहरूलाई आरोप लागे जस्तै तपाईँहरूको टिम वा हर्क साम्पाङलाई पनि जातिवादी भनेर आरोप लागेको छ नि सर, के भन्नुहुन्छ?
यो मुलुकमा धेरै विद्वानले भनेका छन्, तपाईँको जो राष्ट्रवादी, जो देशलाई माया गर्ने मान्छेहरू छ नि, उनलाई लाग्ने ट्याग भनेकै वैदेशिक धार्मिक मिसनरी होइन, विदेशी एजेन्ट, जातिवादी, साम्प्रदायिक, अब यो ट्यागलाई यसलाई सिद्धाउनु भन्ने यहाँको रणनीति छ क्या यो मुलुकमा।
हजुर। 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 हजुर।
अब यो समस्या के हो भन्दाखेरि हर्क साम्पाङले शून्य पारुहाङ भनेको त के नेपाल सबैको चाहिँ संस्कृति होइन। हामीले संविधानको पहिलो पृष्ठभूमिमा के पढ्छौँ?
अँ अँ
बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिको देश।
अँ
हामीले पढ्ने कलेज युनिभर्सिटीमा राष्ट्रिय गानमा के पढ्छौँ?
अँ अँ
बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिको देश।
अँ
भनेपछि सुम्निमा पारुहाङको प्रतिमा भनेको यो देशको सबैको, त्यो बाहुनको पनि हो, छेत्रीको पनि हो, लिम्बूको पनि हो, राईको पनि हो, नेवारको पनि हो, तराईको मिजार शाह तपाईँको चाहिँ दास सदाको पनि हो, विश्वकर्माको पनि हो, सार्कीको पनि हो,
अँ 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 अँ
हाम्रो उहाँ आउनु भएको छ है आर्यनजी,
परिवारको पनि हो है। त्यो सबैको
हजुर।
ल धन्यवाद तपाईँलाई।
अँ एकछिन है, एकैछिन ल, एकैछिन, एकैछिन ल।
उहाँ आउनु भएको छ, उहाँले एक कविता र गीत सुनाउनुहुन्छ अरे।
र तपाईँको त्यो सबैको। र अर्को कुरा पशुपतिनाथको कुरा गर्नुहुन्छ, त्यो सबैको। र अहिले धरानमा त्यहाँ शून्य पारुङ मात्रै बनाएको छैन नि त, त्यहाँ बुद्धको चाहिँ तपाईँको चाहिँ प्रतिमा निर्माण भएको छ होइन, बहुभाषी पाठशाला निर्माण भएको छ।
अँ अँ अँ
त्यहाँ कसो भाषा पढाउने भन्नुहोस् त होइन, सबैको भाषा पढाउने होइन, राई, लिम्बू, तामाङ, मगर, कोचे, मेचे, धिमाल सबै यहाँको तपाईँको चाहिँ होइन खसान भाषा सबैको भाषा पढ्ने हो त्यो हो।
अँ हजुर। अँ अँ
अनि तपाईँ कसरी चाहिँ अर्को सामाङ जातिवादी देख्नुहोस् तपाईँ?
तर लिम्बू
र यो दृष्टिकोणबाट हामी माथि उठ्नुपर्छ।
एक किसिमको लिम्बूहरूले नै चाहिँ हर्क साम्पाङलाई स्वीकार नगरिरहेको अवस्था छ नि सर।
त्यसमा चाहिँ पार्टीहरूको के डिजाइनमा चाहिँ काम भइरहेको छ। लिम्बूले नस्वीकारेको होइन, दत्त लिम्बू, मिना सिंहको लिम्बू, अरू दिउँ थुप्रै लिम्बूहरू हाम्रो अभियानमा हुनुहुन्छ है। र सुन्नुहोस्, त्यहाँको चाहिँ पहिचानवादी सिङ्गो साथीहरू, लिम्बू लिम्बुवानका साथीहरू सबै तपाईँको हाम्रो अभियान हुनुहुन्छ भने पछाडि दुई चारजनाले विरोध गर्दैमा, दुई चारजना एबिसी कुनै पार्टीमा होला, उहाँको चाहिँ त्यो दायित्व हो क्या।
हजुर। अँ अँ
जस्तै अहिले म नेपाल कम्युनिस्ट पार्टी एमाले पनि छु भने, नेपाल कम्युनिस्ट पार्टी अथवा चाहिँ कुनै चाहिँ पार्टीमा छु अथवा चाहिँ नेपाली काङ्ग्रेसमा छु भने नि, मैले अरू पार्टीको खण्डन गर्नु, विरोध गर्नु, तर्क वितर्क गर्नु होइन, त्यो मेरो पार्टीको धर्म हो क्या।
अँ
त्यो तपाईँले अहिले एउटा कुरा के बुझ्नुपर्छ भने धरानमा केही लिम्बूहरूले अथवा केही लिम्बू सोसाइटीका केही व्यक्तिहरूले विरोध गर्दैमा, केही राईहरूले विरोध गर्दैमा, केही तपाईँको व्यक्तिहरूले विरोध गर्दैमा सिङ्गो सोसाइटी तपाईँ दोष नदिनुहोस्।
हजुर।
उहाँले त्यो पार्टीको आफ्नो धर्म निभाएको हो भनेर बुझ्नु पर्यो है।
हजुर। हस् सर, धन्यवाद सर तपाईँको महत्त्वपूर्ण समयको लागि।
हुन्छ हुन्छ, धन्यवाद, धन्यवाद।
हस्।